धारा शुद्ध तोरीको तेल भनेर तेल उत्पादन गर्ने केएल दुगड उर्फ किसानलाल दुगड ग्रुपले तेलमा उपभोक्ताको ढाड सेक्ने गरेको पाइएको छ। नाकाबन्दी र बजारमा भएको अस्वाभाविक परिस्थितिको फाइदा लिँदै पछिल्लो 3 महिनामा धारा हेल्थ, धारा तोरीको तेलमा 5 पटकसम्म मूल्य वृद्धि गरेको पाइएको छ। तेलमा पछिल्लो एक महिनामा 15-15 दिनमा नै मूल्य वृद्धि गरेको पाइएपछि केएल दुगड कम्पनीले उत्पादन गरेको तेलको गोदाममा प्रहरीले सिलबन्दी गरेको छ।
अहिलेको परिस्थितिको फाइदा उठाउँदै अधिक मूल्यमा खाद्यान्न यो तेल लगायतका खाने तेल लगायतका चिजहरूको बिक्री वितरण गरिन्छ, त्यहाँ राखिन्छ र त्यहाँबाट बिक्री वितरण गरिन्छ भन्ने सूचना आएको हुनाले हामीले त्यस्तातर्फ ध्यान हाम्रो आकर्षित भएको।
केएल दुगड ग्रुपले नाकाबन्दीका कारण बजार अस्तव्यस्त भएको मौका छोपी 3 महिनामा 5 पटक बढी मूल्य बढाएको हो। सेप्टेम्बर अर्थात् श्रावण भाद्र महिनामा प्रति लिटर 205 रुपैयाँमा बिक्री गरेको धारा तेल केही दिनपछि नै सेप्टेम्बरमै 228 रुपैयाँसम्म पुग्यो। असोज महिना अर्थात् अक्टोबरमा सोही तेल 228 रुपैयाँबाट 250 रुपैयाँ पुग्यो। सोही तेल कार्तिक मङ्सिर नोभेम्बरमा आइपुग्दा 300 र 320 रुपैयाँमा बेचेको पाइएपछि प्रहरीले छापामारी गोदाम सिल गरेको हो। केएल ग्रुपले उत्पादन गरेको तेलको पछिल्लो 3 महिनाको मूल्य विवरण। सेप्टेम्बर अर्थात् भाद्र असोज महिना 205 रुपैयाँ प्रति लिटर, अक्टोबर अर्थात् असोज कार्तिक महिना 228 रुपैयाँ प्रति लिटर, सोही महिनामा पुनः मूल्यवृद्धि 250 रुपैयाँ प्रति लिटर। कार्तिक मङ्सिर अर्थात् नोभेम्बर महिना सुरुमा 300, पछि पुनः मूल्यवृद्धि 320 रुपैयाँ प्रति लिटर। बजारमा पाइने अन्य तेलभन्दा धारा हेल्थ, धारा नामका केएल दुगड ग्रुपका तेलमा हरेक 15-15 दिनको अन्तरालमै मूल्य वृद्धि भएको पाइएपछि उपभोक्ताले प्रहरीलाई गुनासो गरेका थिए।
2-3 महिना अगाडिको एउटा बजार भाउ छ, 2-3 महिना पछाडि फेरि अर्को बजार भाउ छ। यति चाँडो समयमा, यति छोटो समयमा यति धेरै भाउ बढ्न पर्ने कारण केही छैन। जथाभावी भाउ बढाउने, आफू खुसी भाउ बढाउने, लेबल राख्ने जस्ता कुराहरू भए भन्ने कुराहरू पनि हुन् हामी कहाँ आएका। त्यसैले यसमा जस्तो यही तोरीकै अथवा धाराको सनफ्लावर तेललाई यही पिरियडमै पनि एउटा महिनामा 205 रुपियाँ छ, जस्तो सेप्टेम्बर महिना 205 रुपियाँ छ, त्यही लेभल लागेको छ। अक्टोबरमा हेऱ्यौँ भने फेरि 250 छ, नोभेम्बरमा हेऱ्यो भने 320 छ। के हो यो? त्यसै जथाभावी चाहिँ आफू खुसी पैसा बढाउने, लेभल राखिदिने, यसै बेचिदिने, नागरिकहरूले यसै नागरिकहरूलाई थोपर दिने अधिक मूल्य भन्ने कुराहरू देखिन्छ। एकै।
मूल्य वृद्धिका लागि राखिएको 1,13,180 लिटर तेल भण्डारण गरिएको गोदाममा प्रहरीले बिहिबार सिलबन्दी गरेको हो। पुरानो मितिमा उत्पादित तेलमा बढी मूल्यको स्टिकर टाँसेर बिक्रीका लागि बजारमा लैजान ठिक पारिएका ट्रकमा पनि प्रहरीले सिलबन्दी गरेको छ। दर्शकबिन, यो केएल दुगडले उत्पादन गरेको तेल र उसका अन्य उत्पादनहरू स्टोर गर्ने गोदाम तपाईँ देख्न सक्नुहुन्छ। यो गोदामको यहाँनिर प्रहरीले सिलबन्दी गरेको छ। खास गरी पछिल्लो 3 महिना यता तेलमा जुन किसिमले मूल्य वृद्धि पटक पटक हुँदै आयो, 205 रुपैयाँमा बिक्री हुँदै गरेको तेल क्रमशः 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 3 महिनाको अन्तरालमै 320 रुपैयाँसम्म पुगे पश्चात उपभोक्ताहरूले जुन गुनासो गरे त्यो गुनासोलाई मध्यनजर गर्दै प्रहरीले यसरी यस स्थानमा यो गोदाममा यसरी सिलबन्दी गरेको छ। प्रहरीले जडीबुटी स्थित दुगड ग्रुपको गोदाममा सिलबन्दी मात्र गरेन, काठमाडौँ बिक्री केन्द्रका प्रबन्धक अमन जैन र प्रशासकीय।